नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा सबैभन्दा बलियो देखिएको लिग लिडर सुदूरपश्चिम रोयल्सलाई विराटनगर किङ्सले नमिठो हार चखाएको छ। लिग चरणको अन्तिम खेलमा शनिबार सुदूरपश्चिम विराटनगरसँग 6 विकेटले पराजित भयो। यो हारसँगै सुदूरको अपराजित यात्रामा पनि पूर्ण विराम लागेको छ। यसअघि उसले लगातार 6 खेल जितेको थियो। शीर्ष दुईमा रहेर क्वालिफायरमा पुग्नका लागि ठूलो अन्तरको जित आवश्यक रहेको बेला विराटनगरले पनि सोही अनुसारकै प्रदर्शन गर्न सफल भयो। सुदूरपश्चिमले दिएको 148 रनको लक्ष्य विराटनगरले 12 ओभरभित्रै पूरा गरिदियो। यो जितपछि काठमाडौँ गोर्खाजलाई पछि पार्दै विराटनगर शीर्ष दुईमा रहेर क्वालिफायरमा पुगेको हो। सुदूरपश्चिम विरुद्ध विराटनगरका ओपनर द्वय फाफ डुप्लेसी र साम हेजलेटले आक्रामक अर्धशतक बनाए। हेजलेटले 17 बलमा 51 रन जोडे। यसक्रममा उनले 3 चौका र 4 छक्का प्रहार गरे। त्यसैगरी फाफले 20 बलमा 5 चौका र 4 छक्काको मद्दतले 50 रन बनाए। तेस्रो नम्बरमा आएर मार्टिन गुप्टिलले पनि 9 बलमा 22 रनको आक्रामक पारी खेले भने प्रतीश जीसीले 3 बलमा 13 रन जोडेपछि विराटनगरले 148 रनको लक्ष्य 11.5 ओभरमै पूरा गर्यो। सुदूरपश्चिमका अविनाश बोहरा 2 र हरमित सिंहले 1 विकेट लिए। अन्य बलर भने निरीह देखिए। अङ्कतालिकाको शीर्ष दुईमा रहनका लागि विराटनगरलाई ठूलो अन्तरको जित आवश्यक थियो। शीर्ष स्थानमा रहेको सुदूरपश्चिम विरुद्ध सोही अनुसारकै नतिजा निकालेर क्वालिफायर खेल्ने भएको छ। टस जितेको विराटनगरले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 6 विकेटको क्षतिमा 147 रन बनाएको थियो। सुदूरपश्चिमका लागि आरिफ शेखले not out 45 run बनाए। उनले 32 बलमा 1 चौका र 3 छक्का प्रहार गरे। सुदूरका ओपनर द्वय विनोद भण्डारी 15 रन र जस ब्राउन 24 रन जोडेर आउट भए। त्यसपछि इशान पाण्डे र आरिफ शेखबीच तेस्रो विकेटका लागि 72 रनको साझेदारी भएको थियो। पाण्डेले 38 रन बनाए। कप्तान दिपेन्द्र सिंह ऐरीले अन्तिम ओभरको पहिलो बलमा आउट हुनुअघि 11 बलमा 2 छक्काको मद्दतमा 19 रन जोडे। बलिङमा विराटनगरका कप्तान सन्दीप लामिछानेले 4 ओभरमा 20 रन मात्र खर्चिएर 3 विकेट लिन सफल भए। उनी सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा शीर्ष स्थानमा छन्। यो जितसँगै पहिलो क्वालिफायरमा पनि सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच नै प्रतिस्पर्धा हुने भएको छ। लिगमा सुदूरपश्चिम 7 खेलबाट 6 जित र 1 हारसहित 12 अङ्क जोडेर शीर्ष स्थानमा रह्यो। अघिल्ला 6वटा खेल जितेको सुदूरपश्चिमलाई शनिबार समूह चरणको अन्तिम खेलमा विराटनगरले पराजित गरेको हो। विराटनगर र काठमाडौँ गोर्खाजको समान 10 अङ्क भए पनि नेट रन रेटमा विराटनगर अघि रहेको छ। विराटनगरसँग रन रेटमा पछि परेपछि काठमाडौँले अब चौथो स्थानमा रहेको लुम्बिनी लायन्ससँग एलिमिनेटर खेल्नेछ। लुम्बिनीले लिगमा 7 मध्ये 4मा जित र 3 हारबाट 8 अङ्क जोडेर चौथो भएको थियो। सुदूरपश्चिम बाहेक बाँकी 3 टिम पहिलो पटक एनपीएलको प्लेअफ पुगेका हुन्। अब आउने मंगलबार सुदूरपश्चिम र विराटनगर बीच पहिलो क्वालिफायर हुनेछ। यस खेलको विजेता सिधै फाइनल पुग्नेछ। यस्तै काठमाडौँ र लुम्बिनी बीच बुधबार एलिमिनेटर खेल हुनेछ। यस खेलको विजेता दोस्रो क्वालिफायरमा पुग्नेछ भने पराजित हुने टोली बाहिरिनेछ। यसैबीच शनिबार नै भएको दोस्रो खेलमा पोखरा एभेन्जर्सले चितवन राइनोजलाई 8 विकेटले पराजित गरेको छ। पहिले ब्याटिङ गरेको चितवनको प्रदर्शन राम्रो रहन सकेन। उसले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 120 रन मात्रै जोड्न सक्यो। ओपनर डेभिड मलान यो खेलमा पनि चल्न सकेनन्। उनी 9 बल खेल्दा 5 रन मात्रै बनाएर आउट भए। अर्का ओपनर अर्जुन साउद र तेस्रो नम्बरमा आएका रवि भोपारा पनि 1-1 रन बनाएर मात्रै आउट भए। शीर्षक्रम नचलेपछि मध्यक्रमका ब्याटरले केही सम्हालिएर खेले, तर उनीहरूले पनि रनको गति बढाउन सकेनन्। सेफ जैब 17, देव खनाल 35 र कप्तान कुशल मल्ल 23 रन बनाएर आउट भए। सातौं नम्बरमा आएका अल्फेस रमजानीले 33 रन बनाउँदै चितवनको स्कोर 120 पुर्याएका थिए। 121 रनको सामान्य लक्ष्य पोखराले 2 विकेट मात्रै गुमाएर पूरा गर्यो। पोखराका लागि पहिलो खेल खेलेका ओपनर अर्जुन कुमारले not out 43 run जोडे भने अर्का ओपनर एडम रोस्टिङले 65 रन बनाए। उनी प्रतियोगिताकै सर्वाधिक रन बनाउने खेलाडी पनि हुन्, तर टिम प्लेअफ पुग्न भने सकेन। दोस्रो संस्करण अन्तर्गत लिग चरणको अन्तिम खेलमा आइतबार कर्णाली याक्स र जनकपुर बोल्ट्सले खेल्दैछन्। प्लेअफबाट बाहिरिसकेका दुवै टिमका लागि यो खेल प्रतिष्ठाको लागि मात्रै हुनेछ। दुवै टिमले 6-6 खेल खेलिसक्दा 5वटामा हार र एउटामा मात्रै जित निकालेका छन्। प्लेअफ चरणका खेल भने मंगलबारदेखि सुरु हुनेछन्। दोस्रो सिजनमा 3वटा नयाँ टिम प्लेअफ पुगेका छन्। सुदूरपश्चिम पहिलो सिजन पनि प्लेअफ पुगेको थियो। फाइनलमा जनकपुर बोल्टसँग पराजित भएर उपविजेता बनेको थियो। सुदूरसँग यसपटक विराटनगर, काठमाडौँ र चितवन भने पहिलो पटक प्लेअफ पुगेका हुन्।